रमाइलो टेलिभिजनको लागि OEPL द्वारा प्रस्तुत।
भाग्य आफ्नो, भाग्य आफ्नो।
मानवताको नाता नै सही, त्यसकै लागि भए पनि आइदिनु होला।
जसले मेरी छोरीलाई पीडा दिन्छ म त्यसको अस्तित्व मेटाइदिन्छु। केसरी,
हजुर।
यो कार्ड लगेर डस्टबिनमा हाल्दे।
हेलो।
हेलो, दाम्पत्य जीवनको शुभकामना तिमीलाई।
धन्यवाद अङ्कल। हजुर पनि आउनुहोस् है, म कार्ड पठाउँछु।
कार्ड मैले पाइसकेँ। तिम्री आमा आएर भर्खरै गइन्।
आमा आउनुभएको थियो त्यहाँ?
तिमी धेरै भाग्यमानी रहेछौ। सोफी उनकै गर्भबाट जन्मिएर पनि त्यति धेरै माया पाइन, तर तिमी भने अरू कसैको गर्भबाट जन्मिएर पनि मालाको माया धेरै पायौ। तिमी पनि धेरै माया गर्छौ मालालाई। वाह, तिमीहरू दुईको माया तारिफ गर्न योग्य छ।
हजुरसँग आमाको बारेमा केही कुरा गर्नु थियो।
तिम्रै आमाको बिहेको कुराको लागि होला होइन? अनि तिमी त आमाको बिहेको लागि खुब केटा खोज्दै हिँडिरहेका थियौ। आफ्नो बिहे हुने भएपछि आमाको बिहेको कुरा भुल्यौ?
भुलेको छैन मैले, त्यसको पनि समय आउँछ।
मर्ने बेलामा? हेर नक्षत्रा, ऊ अहिले एक्ली छ, उनलाई सहाराको आवश्यक छ। तिमी छौ र पो उनलाई सहारा भएको छ। तिमीले बिहे गरेर गएपछि बिचरी ऊ पनि कसरी बाँच्छे? सोध्छु, म पनि सोध्छु। पहिला पहिला मलाई रिस उठ्थ्यो ऊदेखि, तर अहिले कता कता भित्रभित्र माया जाग्न थालेको छ। उमेर चढ्दैछ, बुढाबुढी हुँदै गएपछि पक्कै पनि एकजना त सहाराको आवश्यक पर्छ नै। मसँग रुँदै थियो, माया लाग्यो मलाई। जसरी पनि अलिकति याद त आइहाल्छ नि। मैले सोचेँ मेरी छोरी सोफीको बिहे गरेर गएपछि म पनि त एक्लै हुन्छु, मलाई पनि त सहाराको आवश्यक पर्छ। त्यस बेला मैले मालालाई नै सम्झिराखेको छु। माया लाग्छ,
त्यो त मैले पनि महसुस गरिरहेको छु, तर के गर्ने, भन्ने बित्तिकै नमिल्दो रहेछ।
मिल्छ यदि तिमीले चाह्यौ भने।
मैले चाहेँ भने कसरी?
सोच, म जति बेला पनि तिम्रो आमाको बिहेको लागि सहयोग गर्छु। आखिर जस्तो सुकै जे भए पनि ऊ मेरी छोरीको आमा हो।
धेरै समय हामीले साथ बिताएका छौँ, माया लाग्छ। नक्षत्रा, मालालाई सम्झेर म अलिक भावुक भएछु। अहिले म फोन राख्छु। अब तैँले यही सोच्छेस् जुन मैले सोचिरहेको छु।
यिनीहरूको बिहे म हुनै दिन्न। आदित्य मेरो हुनै पर्छ। त्यो नक्षत्रालाई कसरी माया गर्न सक्छ? उसले मलाई माया गर्नुपर्छ, मैले भनेको उसले मान्नै पर्छ। उसले पनि त मलाई माया गर्थ्यो, मैले भनेको मान्थ्यो, तर एक्कासी अहिले आएर उसले कसरी यस्तो गर्न सक्छ? किन यस्तो गर्दैछ उसले अहिले आएर यस्तो?
केसरी, त्यो कार्ड डस्टबिनमा फालिदिनु भनेको होइन मैले?
यो कार्ड नदेख्दैमा मैले थाहा पाउँदिनँ र?
किन टेन्सन लिइरहेको? भइगयो त अब।
के को भएको ड्याड? आदित्यले बिहे गर्दैछ। त्यो बिहे मेरी आमाले गराउन लाग्नु भएको। आमाले मलाई किन यस्तो हेला गर्नुभएको होला? म सोध्छु आमालाई, मलाई एन्सर चाहियो।
खै हाल्यौ फोन, बस त्यहाँ। ऊ तिम्री आमा होइन, सरोगेट मदर हो। त्यसैले तिमीप्रति त्यति धेरै माया छैन। उसले गर्भको भाडा लिइसकेकी छ। मलाई थाहा छ, आदित्य र नक्षत्रको बिहेको कुराले अहिले तिमीलाई गाह्रो भइरहेको छ। तिमी टेन्सन नल्याऊ, म छु, तिम्रो ड्याड छ त, किन टेन्सन लिइरहेकी? जे गर्छु म गर्छु।
गरिहाल्छु नि, हजुरले गरेरै भइरहेको छ यो सब।
के भन्यौ फेरि भन त?
हजुरको के भरोसा, हजुर पनि आफ्नै फाइदाको लागि गरिसिन्छ। कुनै फाइदा बिना त हजुरले केही काम गरिसिन्न।
के त्यो सब मैले फाइदाको लागि गरेँ?
हाम्रो बिहेको बारेमा जसरी इन्ट्रेस्ट लिइरहनु भएको छ, त्यसमा पनि हजुरको केही फाइदा लुकेको छ। कुनै फाइदा बिना त हजुर केही काम गरिसिन्न। पहिले पनि शेखर अङ्कल बिहेको लागि मेरो हात माग्न आउँदा हाम्रो औकात मिल्दैन भनेर पठाइदिइसकेको थियो। मैले आदित्यलाई पाउने सपना देख्न छोडिसकेको थिएँ। फेरि पनि हजुरले बिहे बिहे भनेर मेरो दिमागै वास गरिस्यो। के राख्छ यसमा? मैले आजसम्म बुझ्न सकेको छैन। अब साँच्चै बिहे गर्ने सोचमा आएँ। अब के गर्न सकिन्छ हजुरले?
धेरै गरेको छु मैले। मैले गरेको काम बिगार्ने कसम त तिमीले खाएकी छौ। आदित्यसँग राम्रै सम्बन्ध चलिरहेको थियो, फेरि त्यो अभिज्ञ बीचमा कहाँबाट आयो?
फेरि त्यही कुरा?
भुल्ने कुरा छ त्यो? सानोतिनो कुरा छ त्यो? कुन बाउमा त्यो साहस होला जुन मैले सहेर देखाएँ?
त्यो पनि मेरो लागि गरिसकेको होइन, आफ्नै इज्जत बचाउनको लागि गरिसकेको। शेखर अङ्कलसँग बदला लिन गरिसकेको होला। के दुश्मनी छ हजुरको?
मसँग धेरै विवाद नगर, कुन दिन मेरो रिसको फेला पर्छौ अनि फेरि मलाई नै थाहा नहोला।
मारिसिन्छ? मारिस्यो। यसै पनि मलाई बाँच्ने कुनै रहर छैन। म आफै मर्छु अब।
सोफी, कहाँ जान लागि?
छोडिदिन्छु मलाई, छोडिदिन्छु मलाई।
सोफी,
यसले यसलाई त म अहिले मारिदिन्छु। त फेरि आइस होइन, तँलाई त म अहिले मारिदिन्छु।
भाग्य आफ्नो।
छोडिदिन्छु मलाई, छोडिदिन्छु मलाई।
सोफी,
यसलाई त म अहिले मारिदिन्छु। त फेरि आइस होइन, तँलाई त म अहिले मारिदिन्छु। भर्खरै मारिदिन्छु।
सोफी, छोड भनेको।
छोडिदिन्छु ड्याड, यसलाई म भर्खरै मारिदिन्छु।
सोफी, माथि जाऊ।
Sorry uncle.
यो सब मेरो लाड प्यारको नतिजा हो।
अङ्कल, हजुरसँग एउटा कुरा गर्नुपर्ने थियो।
आओ, बसेर कुरा गरौँ। आओ,
अङ्कल, हजुरलाई मालाको बारेमा मिसअन्डरस्ट्यान्डिङ भयो जस्तो लाग्यो। मलाई मालाले सबै कुरा भनिन्। यो सबमा मालाको केही दोष छैन। उहाँको हस्बेन्ड नै।
भयो, छोडिदेऊ त्यो सब कुरा। अरू केही छ भने भन।
अङ्कल, हजुर मेरो मालासँग बिहे गर्नुहुन्छ?
हुन्छ,
Thank you uncle. म यो कुरा गएर मालालाई सुनाइहाल्छु।
अझै धेरै कुरा गर्न बाँकी छ।
हजुर,
म बिहे गर्छु, तर त्यसको लागि तिमीले आदित्य छोड्नुपर्छ, ताकि सोफीको लागि आदित्य मिलोस्।
आदित्य र म एकअर्कालाई माया गर्छौँ,
सोफी पनि त आदित्यलाई माया गर्छ।
तर आदित्यले त गर्नुहुन्न नि।
आदित्यले पनि गर्नुपर्छ, गर्छ पनि, तर तिमी उसको जिन्दगीबाट टाढा जानुपर्छ।
म आदित्यलाई धोका दिन्न। म ऊ बिना बाँच्न पनि सक्दिनँ सायद।
सायद सोफी आदित्य बिना बाँच्दिन। बचाऊ उसको जिन्दगीलाई। आखिर सोफी तिम्रो दिदी नै त परी। नक्षत्रा, जबसम्म तिमी आदित्यको जिन्दगीबाट हट्दैनौ, सोफीले आदित्य पाउन सक्दैन। तिम्रो आमालाई म दिन्छु साथ, म सहारा दिन्छु। मैले वचन दिएँ तिमीलाई, प्रमिस। तिमीमाथि कुनै दबाब छैन। जाऊ, सोच अनि निर्णय गर।
सम्धिज्यू,
सोचेको थिएँ फोन रिसिभ नगरौँ, फेरि लाग्यो खुसी बाँड्दा दुई गुणा बढ्छ रे। आदित्यको निम्तो छ तँलाई, आउनु।
आदित्यको बिहे अनि म नआउँ? आखिर तेरो घरकी बुहारी मेरी छोरी नै त बन्दैछ।
यस्तो सपना देख्न आज पनि छोडेको छैनस्?
यो सपनाले मलाई निदाउन नै कहाँ दिन्छ र?
अहिलेसम्म त निदाउन मात्र सकेको छैनस्। यदि यही सपना सम्झिरहिस् भने जिउन पनि नसक्लास्।
कर्म लेख्ने भाग्य लेख्ने मसी बेग्ला बेग्लै आउँदा एक्लै दुनियाँमा जाँदा पनि एक्लै भाग्य आफ्नो, भाग्य आफ्नो, भाग्य आफ्नो, भाग्य आफ्नो। मरेर जान्छ मान्छे, भुलिन्छ उसको कहानी, समयको मलमले मेटिन्छ हर निशानी, तर मेटिन्न भावीले लेखेको बाँचुन्जेल भोग्नु पर्ने भाग्य आफ्नो, भाग्य आफ्नो, भाग्य आफ्नो।
होइन के गरौँ,
ल उसो भए एउटा गेम खेलौँ। यदि तिमीले जित्यौ भने म मेरो नाम भन्छु है।
के बच्चा जस्तो गरिरा? एउटा कुरा सोधौँ,
नाम सोध्नु छ?
अरू पनि सोध्नु छ।
के भयो तिमीहरूलाई? राम्रोसँग ला है, मेरो मेहन्दी बिग्रेला फेरि।
हेर दायाँ बायाँ हातमा हेर।
हेर हेर हेर, भिनाजुलाई जिस्काएका।
जिस्क्याउने नै भिनाजुलाई त हो नि।
अचार के को पिनाको साली कसको भिनाको होइन नि भेना। हाँस हाँस, तिमीहरूको पनि पालो आउँदैछ।
नक्षत्राको बिहे हुँदैछ, हजुरहरू दुवैजना आउनुभए धेरै राम्रो हुन्थ्यो।
भाग्य आफ्नो। कर्म लेख्ने
यी सब कुराहरूलाई भुलेर म मित्रतालाई एक कदम अगाडि बढाउन चाहन्छु। तँ पनि एक कदम अगाडि आइज।
मैले तँलाई पहिला नै भनिसकेको छु, अब तँ र म बिच कुनै पनि सम्बन्ध हुने छैन।
के मेरो गोरुको बाह्रै टक्का गर्छस् यार?
र मेरी छोरीलाई तैँले इज्जत र सम्मानका साथ आफ्नो घरमा भित्र्याउनेछस्।
च्यालेन्ज स्वीकार्छस्? यदि सकिनस् भने पशुपतिमा कटौरा लिएर बस्न सक्छस्?
त्यहाँ मात्र किन, मैले मेरी छोरीलाई तेरो घरको बुहारी बनाउन सकिनँ भने म यो देश नै छोडिदिन्छु।
भाग्य आफ्नो।